नमस्कार, म रक्षा अधिकारी, IS Lamjung क्याम्पसमा छैटौँ सत्रान्तमा अध्ययनरत छात्रा। आज म हजुरहरूलाई हजुरहरूको गाउँघरमा सजिलै उपलब्ध हुने केराको खाँदको विषयबारे केही चर्चा गर्न गइरहेको छु। हाम्रो गाउँघरमा सजिलै उत्पादन हुने, उपलब्ध हुने केराको खाँदबारे विभिन्न उपयोगिता र साथै केही बेफाइदाहरू पनि रहेका छन्। हामीहरूले धेरैजसो बिरुवाहरू उत्पादन गर्नका लागि पोलिब्यागहरूको प्रयोग गरिरहेका हुन्छौँ। पोलिब्यागहरूको सट्टामा हामीले केराको खाँदलाई प्रयोग गरियौँ भने हाम्रो विभिन्न फाइदाहरू हामीले पाउन सक्छौँ। त्यस फाइदाहरूको निम्न प्रकारका रहेका छन्। पहिलो नम्बरमा छ, हामीले सजिलै पाउन सक्छौँ, जसले गर्दा हाम्रो कृषिको लागि लाग्ने लगानी कम हुन सक्छ। त्यसमा एउटा एन्टिमाइक्रोबियल प्रोपर्टी पनि हुन्छ केराको खाँदमा, जसले गर्दा रोग किराहरूको प्रतिरोधात्मक क्षमता पनि बढिरहेको हुन्छ। अर्को भनेको यसबाट हामीले क्याल्सियम, पोटासियमहरू पनि पाउन सकिन्छ, जसले गर्दा हाम्रो बिरुवा पनि राम्ररी बढ्न सक्छ। केराको खाँदको पानी सञ्चित गर्ने क्षमता पनि बढिरहेको हुन्छ, जसले गर्दाखेरि हामीलाई थोरै पानी हालेर पनि राम्रो बिरुवा उत्पादन गर्न सक्छौँ। केराको खाँद नरम हुने भएकोले यसको पोरस नेचरले गर्दाखेरि सिडलिङको जरा छिट्टै फैलिन्छ र यसलाई उखाल्दाखेरि ट्रान्सप्लान्ट गर्नलाई पनि सजिलो हुन्छ। यसको जराहरू टुट्ने सम्भावना कम हुने गरेको पाइन्छ। केराको खाँदको प्रयोग गर्दाखेरि यो इको फ्रेन्डली पनि हुनसक्छ। यसले वातावरणमा हुने प्रदूषणहरूलाई रोक्नका लागि सहयोग पुर्याउने गरेको पाइन्छ। केराको खाँदको छिट्टै कुहिने समस्या रहेको हुनाले यसलाई धेरै समयसम्म प्रयोग गर्न गाह्रो हुन्छ। यसमा धेरै किराहरू आकर्षण गर्ने भएकोले किराहरूको प्रतिरोधात्मक क्षमता कम हुन्छ। केराको खाँदको छिट्टै कुहिने समस्या रहेको हुनाले यसलाई धेरै समयसम्म प्रयोग गर्न अप्ठ्यारो हुन्छ। यसमा धेरै पानीको प्रयोग गर्यौँ भने बिरुवाको जरा कुहिने, ड्याम्पिङ अफ जस्ता रोगहरू धेरै लाग्न सक्छन्। यो केराको खाँदमा धेरै किराहरू आकर्षण गर्ने भएकोले किराको मात्रा धेरै बढ्ने गरेको पाइन्छ। यसलाई चाहिँ हामीले जहाँ स्थापना गरेका छौँ त्यो ठाउँदेखि अर्को ठाउँमा सार्नको लागि झन्झटिलो पनि रहेको पाइन्छ। धन्यवाद। यसरी नै कृषि सम्बन्धी जानकारीहरू लिनका लागि हामीहरूसँग जोडिरहनुहोला। यस्ता भिडियोहरू मार्फत हजुरहरूले नयाँ जानकारीहरू पाउन सक्नुहुनेछ। जाँदा जाँदै यस एग्रिटेक बदामी पेजलाई लाइक, सब्सक्राइब गरेर जानुहोला।